जस्तो आज पछिल्लो समयमा जुन बौद्धमा उत्पन्न विवाद छ, त्यस विवादलाई लिएर तामाङ कल्याण गुठीले चाहिँ आज अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको र त्यसमा तपाईँको पनि सहभागिता थियो। यो अन्तर्क्रिया कार्यक्रमबाट के निष्कर्ष निक्ल्यो, कस्तो खालको कुराहरू छलफलमा आए र यहाँको राय के छ?
नमस्ते। आज म त्यहाँ गएको थिएँ। आजको राय यसो हेर्दाखेरि अब कुन निष्कर्षमा जान्छ भन्ने जस्तो मलाई अहिले लागिरहेको छैन। त्यहाँबाट एकछिन मैले बोलेँ, फर्केर आएँ म।
जस्तो चिनियाँ लामा भूपति वज्र लामा, उहाँको चाहिँ विरोध सबैतिरबाट भइरहेको देखिन्छ र उहाँको आलोचना धेरै मानिसहरूले गरेका देखिन्छन् र सरोकार पक्षहरू सबैले आलोचना गरेका छन्। तर आलोचना गर्ने क्रम त आउने नै जारी छ, तर पनि आलोचना मात्रै होइन, कारबाही कसरी गर्नुपर्ने र अबको विकल्प के भन्नेतिर त्यति विषयवस्तु गएको देखिँदैन। यहाँको भनाइ चाहिँ के छ?
अब विरोधी त सबभन्दा पहिला हामीले नि गरेको हुन्। अब विरोधी गरेर मात्रै त काम हुँदैन। अब विरोधी गरिसकेपछि निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। निष्कर्षमा पुग्दाखेरि के गर्ने भन्दाखेरि सबभन्दा पहिले बौद्ध पौर परेकोमा के गर्ने, त्यो क्षतिपूर्ति के अरे त्यसको लागि के गर्ने, क्षतिपूर्ति बाल्न फेरि यो नेपाल सरकार कस्तो भने पैसा पाउने बित्तिकै फेरि त्यहाँ चुप लगाएर राख्ला, त्यो होइन। उनको पद के गर्ने, बर्खास्त कसरी गर्ने, पुरातत्व विभागको चाहिँ के नियम छ त्यही अनुसारले चाहिँ उसलाई चाहिँ सजाय, जस्तो हिजो अस्ति सुन्ने आएकोमा चाहिँ 5 वर्ष जेल र यो के भन्छ कति हजार जरिवाना भने त्यो एउटा त्यो हो। दोस्रो भनेको चाहिँ कसो त भने उसको दुईवटा नागरिकता छानबिन हुनुपर्छ। दुईवटा नागरिकको कति हो, अब नागरिक के हिनामिना गरेको र दोहोरो नागरिक भूमिका खेलेकोमा के हो, दुईवटा भयो। तिनवटा चाहिँ त्यहाँ हिनामिना गरेको र पदको दुरुपयोग गरेको हुनाले यसलाई चाहिँ सार्वजनिक केस लगाएर कस खालको हदसम्मको यो सजाय पाउनुपर्छ मेरो विचारमा।
सरकारले तपाईँले जे भनिरहनु भएको छ नि त, चिनियाँ लामालाई कारबाही गर्नुपर्छ र कारबाही यस्तो किसिमले प्रचलित नियम कानुन अनुसार गर्नुपर्छ भनेर यहाँले भनिरहँदाखेरि यो हिसाबले कारबाही सरकारले गर्ला या नगर्ला, सरकारप्रति तपाईँको विश्वास के छ?
अब तत्कालै सरकारले गर्दैन भन्ने त म नभनौँ। अब विश्वास 100% 100 सही त छैन, तैपनि अब कोसिस त गर्नुपर्ने हुन्छ। के गरेर नेपाल सरकारले यस्तो विकृति गर्नेहरूलाई कारवाही भएन भने अब युनेस्को छ, मानवाधिकारवादी छ, अर्को निकायमा जाने सरकारले पनि त अब पेन्डुलम गर्नु पऱ्यो नि त, राम्रो अभय गरेन भने त्यो
उहाँलाई त सरकारले नै नियुक्त गरेको, गुठी संस्थानले नियुक्त गरेको र केही अधिकारहरू प्रत्यायोजन गरेको छ। उहाँको पनि बौद्ध स्तूपमा केही न केही अधिकार त छ भन्ने खालको उहाँको दाबी छ र त्यो देखिन्छ पनि। सामान्य भए पनि, पूजाआजाको व्यवस्थापन भए पनि उहाँको त छ त अधिकार त।
सरकारले नियुक्ति गर्यो भन्दैमा र उहाँको अधिकार छ भन्दैमा नियमभन्दा मिचेर जानु पाएन नि। His holiness भनेर राखिएको त्यो नागरिकता के गर्ने? एक दोस्रो तपाईँको त्यहाँ मान्छेले पिटेर खेदाएर त्यो जबरजस्ती गर्ने चाहिँ के गर्ने? तेस्रो ज्ञान गुठीमा पठाएको जुन के अरे केसहरू के गर्ने? उसले कुनै चिज लेखाजोखा छैन, त्यहाँ समिति गठन छैन, ऊ आफूले मानी चलाइरहेको छ। ऊ अहिले नियुक्ति भएको 3 वर्ष भयो, 3 वर्षको लेखाजोखा के हो? त्यो उसले जे मनलाई त्यो हुन्छ। सरकारले त्यो नियुक्ति गर्यो भने मान्छे माऱ्यो भने उसले जस्तो कि यो बालकृष्ण ढुङ्गेले छोरे छोड्नु पाउँछ? र हामीले आमरण गर्छ, हामी आन्दोलन गर्छ। कस्तो कुरा गर्नुहुन्छ? यो ठिक पार्नेले त मै बस्दैन। हामी त भोलि के अरे बौद्ध ज्ञान गुठी बन्द गर्नुपर्ने, तल्चा मार्ने अवस्था आउन सक्छ। बौद्ध अगाडि उभिएर पर्यटनदेखि लिएर मन्दिरदेखि लिएर कोही पनि नआउनु दिने अवस्था पनि आउन सक्छ। यहाँ कारवाही राम्रो गरेन भने, हाम्रो चित्त बुझ्दो भएन भने त्यो
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि कारबाही भएन भने आन्दोलन गर्छु भन्नुहुन्छ। जस्तो यो बौद्ध धर्मावलम्बीहरूको चाहिँ आस्थाको धरोहर, आस्थाको केन्द्र पवित्र बौद्धनाथ स्तूपमा अपवित्र काम भयो भनेर तपाईँहरूले कडा कडा निर्मम खालका निर्णयहरू लिनुपर्ने, आन्दोलन गर्नुपर्ने, यो वातावरण यो यति नै आन्दोलन नै गर्नुपर्ने भन्ने छ र यो सामान्य कुरा होइन।
अब आन्दोलन गर्नुपर्ने भन्ने कुरो तपाईँको आफै हामी आफैले यो विश्वमा कुनै ठाउँमा पनि कुनै धर्ममाथि आश आए पर्यो के दलाई लामा गुरुले चाहिँ प्रतिकार गरेको छैन त चिनसँग? बुद्धको पालो पनि त्यस्तो भएको हो। हाम्रो धर्मै नाश गर्नु लागेपछि हामी चुप लागेर बस्छ? आन्दोलन किन नगर्ने? कारवाही त्यसो भए त यहाँ त्यहाँदेखि त्यो नआउने विदेशी नागरिकहरू, दुईवटा नागरिक बोक्नेहरू, यहाँ नेपाल सरकारको त्यो अनि संविधान चाहिँ के बनाएको त? नेपाल सरकारको संविधान के काम हो त्यो? जनता ठुलो कि उसको आफ्नै मान्छे ठुलो? के काम त्यो के अरे 2072 सालको त्यो संविधान मान्छेले बनाएको भन्थ्यो, त्यो च्यातेर फालिदिए पनि हुन्छ, त्यहाँदेखि म नि मारिदिन्छु मान्छे, अनि त्यो हो। अनि के गर्दैछ म हेरौँ नि त।
भनेपछि सरकारले उहाँलाई तुरुन्त त्यहाँबाट पदबाट बर्खास्त गर्नुपर्छ, उहाँको भूमिकालाई त्यहाँबाट चाहिँ टाढा राख्नुपर्छ भन्ने तपाईँको मत छ। तर सरकारले यो कदम चालेन भने तपाईँहरू आन्दोलनमा उत्रनुहुन्छ भन्ने कुरा छ। आन्दोलन कस्तो खालको होला?
आन्दोलन शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण भन्नाले कसो त? हामी खाना खाँदैनौँ, हामी मान्छे आउनु दिँदैनौँ, हामी आगो लाउँदैनौँ, हामी बन्दुक बोक्दैनौँ, मान्छेले पिट्दैनौँ, त्यो खालको आन्दोलन हाम्रो हुन्छ। अर्को के गर्छ त भन्यो भने हामी शान्तिपूर्ण बस्छौँ, ग्याङ गुठीमा चाहिँ तल्चा लगाइदिने, त्यो हाम्रो।
ग्याङगुठीमा तपाईँहरूले तालचा लाउनुहुन्छ।
हजुर,
यो तपाईँहरूले ग्याङगुठीमा तालचा लगाउनु भनेको त कानुन हातमा लिनु होइन र?
अब उहाँले जे गर्दा पनि हुने, अनि हामीले चाहिँ गर्दा नहुने। उहाँले चाहिँ जे गरे पनि हुने। बौद्ध पलबाट किन हुन्थ्यो, अनि बौद्ध ग्याङ गुठी बनाएको जब ग्याङलाई चाहिँ तल्चा त कुन ठुलो, उसले त पलै बनाइसक्यो, त्यहाँ इनर्जी निकालिसक्यो त्यहाँबाट, त्यो चाहिँ हुने। अनि हामीले चाहिँ ढोका बन्द के अरे तल्चा लगाउनु हुँदैन नयाँ बनाएको गुम्बालाई। उसले त मिसिन लगाएर त्यो बौद्ध कि खेत बौद्ध कि खतम बनाइसक्यो, त्यहाँ इनर्जी झिकिसक्यो। यहाँ सरकार के हेर्दैछ? र माथि मेलम्ची ग्याङको जुन मूर्ति छ नि चोरेर लिएर आएको, त्यो म देखाउँछु अब छिट्टै।
कसले चोरेर ल्याएको मूर्ति छन् तपाईँसँग? तपाईँहरूसँग के प्रमाण छ?
उनीहरू खानदानले चोरेर लिएर आएको, यसले कारबाही गर्छु भने गर, अब कारबाही छिटो म देखाइदिन्छु। अब एक दिन तपाईँ नि हिँड्नुपर्ने हुन्छ, पुलिस कहाँ गएर खिचेर लिएर यहाँ देखाउनु पर्ने हुन्छ। म कहाँ देखाउँछु यो तपाईँलाई थाहा छ? टुँडिखेलमा देखाउँछु म यो। हो, अब त्यहाँदेखि सरकार के गर्दैछ हेरौँ न। मेरो ज्यान त्यहाँ राखेर म मूर्ति त्यहाँ राखेर बस्छ त।
जस्तो चोरेको मूर्ति भन्नुभयो तपाईँले, अलि स्पष्ट रूपमा बताइदिनुहोस् न, त्यो कस्तो खालको मूर्ति हो, कसले चोरेको हो, कहाँबाट कसरी चोर्यो, कहिले चोर्यो, यो अलिकति प्रष्ट रूपमा दर्शकहरूलाई तपाईँले बताइदिनुहोस्।
यो मूर्ति मेलम्ची ग्याङ गुठीको नाममा थियो। त्यतिखेर यो के अरे यो बौद्ध ग्याङ गुठीसँग सँगै थियो। उनीहरूले चोरेर लिएर आएर के अरे यो 13औँ शताब्दीको मूर्ति हो। यो 13औँ शताब्दीको मूर्ति तपाईँको अहिले कति वर्ष हुन्छ?
कसले चोरेको?
चोरेको चाहिँ उहाँको के अरे दाईको पालोमा, उहाँको दाई के अरे सेराप दोर्जे भनेको पालोमा सेराप दोर्जीले अर्डर दिएको, बस्नेतले राति राति बोकेर लिएर आएको।
तपाईँ यो बताउँदै हुनुहुन्छ कि अहिलेको चिनियाँ लामा भूपति वज्र लामाको दाइले उतिखेर मूर्ति चोरेको थियो भनेर तपाईँले बताइरहनु भएको छ, यो सही हो?
सही हो र, सही हो र। अनि उस बेलामा चाहिँ उसको उहाँको दाई बितिसकेपछि उसले के भन्यो भने नि के अरे गुठी शास्त्रसँग मिलेर म यो के अरे कारवाही गर्छु, यसलाई चाहिँ म थुन्छु भने अब थुन्नु पऱ्यो नि यसलाई अब। अनि माथि मेलम्ची ग्याङमा हामीले के दिएको छौँ त भन्यो भने हामीले जिम्मा लिइसकेपछि त्यहाँको भित्र सामान सुन चाँदी हिरा मोती मूर्ति सुर्ती सबै छ। यसलाई हामीले एउटै जिम्मा दिएको छैन, यसलाई कहाँ लाग्यो यो? ऊ चिनी लामा उसको चिनी लामा पालोमा हो नि हामी।
उसो भए सरकारले चिनियाँ लामालाई किन निरन्तरता दिइरहेका छन्? उहाँको त आठौँ पुस्ता हो, शताब्दीभन्दा अगाडिदेखिको इतिहास छ। यो उहाँको इतिहास र उहाँहरूको योगदान, उहाँहरूको जुन खालको सकारात्मक या नकारात्मक भूमिका जे जस्तो भए पनि बौद्ध स्तूपमा जुन खालको भूमिका छ त्यसलाई नजरअन्दाज गर्न सकिँदैन भन्ने उहाँहरूको चाहिँ पक्ष छ। उहाँहरूतिर लाग्ने केही मान्छेहरूको पनि मत रहेको छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसलाई म यस्तै यस्तै भन्नु गर्छु, यो चाहिँ कम्युनिस्टहरूको मिलोमतो हो। कम्युनिस्टहरूले चाहिँ चिनको राजदूतसँग मिलेर बौद्ध कब्जा गर्ने यो हो। ल,
ए चिनियाँ लामासँग मिलेर अथवा चिनको राजदूतसँग मिलेर बौद्धमा विदेशीहरूको चलखेल बढाउनु हो अथवा कम्युनिस्टहरूको हो भन्ने यहाँको दाबी छ। यसमा बल पुग्ने विश्वासिलो आधारहरू तपाईँ के पेश गर्न सक्नुहुन्छ?
यसमा भल पुग्ने आधार त के छैन। जगन्नाथ खाना के कम्युनिस्ट होइन? अनि किन के अरे चिनमा चाहिँ यो गुठी संस्थाहरू के त्यहाँ के खानु गएको?
उनीहरू त्यो चिन घुम्नुपर्ने कारण के? हिम्मत छ भने अमेरिका घुम्न जाउँ न, हिम्मत छ भने त्यो क्यानाडा घुम्न जाउँ न, प्रजातन्त्र मुलुकमा। चिनमा के छ त्यस्तो?
तपाईँ सिधा बताइदिनुहोस् कि जलनाथ खनालले बौद्ध स्तूपमा विदेशीको चलखेल छिराएका छन्, चलखेल गरिरहेका छन्, यो तपाईँ भन्दै हुनुहुन्छ हो अथवा होइन?
अब जलनाथ खनालले लगेको त मैले देखेको छैन। यिनीहरू हेराइमा गराइमा यही नै हो। जस्तो कि त्यहाँ के के पूजाहरू हुनु नदिने, टिबेटनलाई चाहिँ त्यहाँ नजिक हुनु नदिने कारण यो त्यो होइन त नै। स्याल कराउने र के अरे कुखुरा हराउने र स्याल कराउने उस्तै दिनु पऱ्यो नि त। त्यही हो प्रुफ मेरो। अर्को भोटे लामा अरू लामाले पूजै गर्नु नदिने त्यो चाइनिजहरूको मात्रै हो त्यो कि हिजो बनाउने बेलामा चाइनिजहरूले कति पैसा दियो, कसले बनायो? उनीहरूले बनाएको हो। भोटे लामा के अरे तै सितु रिम्पोछे भनेर 28-29 करोड पैसा पठाएर भोटे समुदायले पैसा दिएर बनाएको बौद्ध अहिले उनीहरू कब्जा गर्नु पाउँछ? त्यो मेरो भनाइ।
तपाईँले अरनिको टेलिभिजनको एउटा लाइभ टक सोमा नि एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यसको प्रतिक्रिया हेरेर के कस्ता खालका प्रतिक्रियाहरू तपाईँले आइरहेका छन्, कमेन्टहरू के कस्तो छ?
अब अरनिको टेलिभिजनमा चाहिँ व्यापक रूपले चाहिँ यो के अरे यो भाइरल भइरहेको छ यहाँ। अब कमेन्ट त दिनु सक्नु पर्यो नि, कमेन्ट त एउटै दुई के पनि देखेन मैले त्यहाँ। कमसेकम नि 14-15 हजार मान्छेले हेरिसक्यो, 15-20 हजारले 600-700 जनाले सेयर गरिसक्यो। कमेन्ट लेख्नु सक्नु पर्यो नि, प्रतिकार गर्नु आउनु पर्यो नि त। मैले फटा बोलेको छैन क्या त्यहाँ, जे छ त्यही बोलेको छु, मैले जे बोलेको छु त्यही देखाउँछु, अनि के चाहियो ल भन्नुहोस् न।
बौद्ध धर्मावलम्बीहरू अथवा सरोकार अरू निकायहरू सङ्घ संस्थाहरू छन्, उनीहरूको भनाइ चाहिँ के छ?
उनीहरूको भनाइ त भनाइमा त्यो होइन, मैले भनेको अब रिम्पोछे खेम्बु अनि लोपेन होइन, रिम्पोछे रिम्बु गरेर बस्ने, लामो गरेर बस्ने, खेम्बु चाहिँ ख्याम्सी गरेर बस्ने, यता टाढो टुलो घुम्ने, लोपेन चाहिँ म ठुलो मान्छे हो भनेर बस्ने। तर यस्तोमा कहाँ छ, एपेक्स जस्तै हो। जब नेपालमा सङ्कट पर्छ त लामाहरू कहाँ जामाभित्र लुक्छ नि।
एफेक्ट जस्तो।
त्यो बेलामा हामीले विरोध गर्न जाँदाखेरि आज हाम्रो टाउकोमा उल्टा हानेर यो गोम्पा गोम्पा सबै बन्द गरेर बसेको थाहा छ तपाईँलाई।
अब यो समस्याको निकास के हुन सक्छ?
अब समस्याको निकास भनेको उसलाई कारवाही हुनुपर्छ। यो पदच्युत गरे मात्रै हुँदैन, पदच्युत गरे पनि अर्कोले पात खानु गए जस्तो हुन्छ। योलाई चाहिँ कानुनको कारवाही गरेर यो नागरिकको छानबिन गरेर यो सबै गरेर अनि बल्ल नेपाल सरकारको निगरानीमा त्यो क्षेत्र विकास त्यो बौद्ध ज्ञानगुठी मर्ज गरेर त्यहाँ चाहिँ नेपाल सरकारको हुन्छ कि को हुन्छ अब त्यहाँको बासिन्दा एकदम बुद्धिजीवीहरू बसेर त्यहाँ समिति गठन गर्नुपर्छ। त्यो
चिनिया लामाको दाबी रहेको छ कि म विधि विधान प्रक्रिया अनुसार चलिरहेको छु, कानुन त त्यो मैले अधिकार पाएको छु र मसँग त्यस्तो खालको ज्ञान छ कि म रिन्पोछे पनि हो, म टुल्कु पनि हो र सबै कुरा म राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रभावबाट प्रभावित र एउटा राम्रो छवि भएको व्यक्तित्व भएको हो भनेर उहाँले भनिरहनु भएको छ। यसमा तपाईँको टिप्पणी कस्तो छ?
मेरो टिप्पणी कुनै पनि रिम्पोछे र टुल्कु बनाउने बेलामा 3-4 वर्षमा बनाउने हो, अनि 27-28 वर्षसम्म माछा मार्ने, के अरे गुलली खेले, जहाँ त्यहीँ गरेर बस्ने, अनि एउटा बिहे गरेर लिएर आइसकेपछि म रिम्पोछे हो भने कुन चाहिँ रिम्पोछेले प्रमाण गरेको छ? मैले भने 10वटा कुरा मसँग सोधौँ ल, अरूसँग कोहीसँग जानु पर्दैन। नेपाल सरकार सगरमाथा कान्तिपुर ल बास गरौँ ल, 10वटामा हार्यो भने त्यहाँदेखि म नेपाल बस्दैन ल। मैले गोपनीय कुरा 10वटा सोध्छु म उहाँलाई।
उहाँको राम्रो कुराहरू 5वटा के भन्न सक्नुहुन्छ?
राम्रो कुरो खोइ के पनि छैन, म के भन्ने, के पनि छैन, म के भन्ने ल भन्नुहोस्।
भनेपछि नराम्रो मात्र कुरा छन् है।
अब रिम्पोछे होइन, रिम्पोछे हो भने त्यही नराम्रो भइहाल्यो। ठुल्ठुलो रिम्पोछे आउने भने बजाएर पठाइदिन्छ, त्यही नराम्रो भइहाल्यो। अब पूजा गर्नु खोज्यो त्यही नराम्रो भइहाल्यो। अनि नागरिक नराम्रो, अनि 5वटा त ठ्याक्कै पुगेछ त, अनि के भन्ने फेरि?
के चाहिँ 5वटा
तपाईँले 5वटा राम्रो कुरा भन्नु भने 5वटा त्यो हो, नराम्रै भइरहने, राम्रो एउटै छैन, के भन्दा म?
नराम्रो कुरा पुग्यो? चिनिया लामालाई तपाईँको सुझाव के छ? सुझाव दिनुहुन्छ?
अब त्यस्तो गोरुले के को सुझाव दिने नि? छैन, फाइट गर्ने।
बौद्ध क्षेत्र विकास समितिलाई त होला नि सुझाव, जुन पर्यटन मन्त्रालय अन्तर्गत पर्छ, सरकारी निकाय हो।
धन्यवाद, एकदम राम्रो भन्यो। बौद्धनाथ क्षेत्र विकास समिति खाएर मोटाएर के अरे ब्रोइलर कुखुरा जस्तो भएको छ। अब त्यो कति वर्ष भयो, दिनको 5-10 लाख रुपियाँ पैसा आउँछ, त्यो कहाँ जाँदो रहेछ हेरौँला। एक दोस्रोमा तपाईँको त्यहाँ अफिस चाहिँ के अरे बौद्ध क्षेत्र विकास समितिको अफिसमा नराखेर अर्कै कुनामा लगेर कमिसन खाने खेल गरेको छ नि यहाँको संसद जस्तो। आफ्नो घर हुँदा हुँदा फेरि जनताको पैसा खानेलाई डेराको पैसा माग्ने, अनि त्यहाँबाट चाहिँ मन्त्रालयबाट एउटा तेल तान्ने, त्यो पनि क्वाप, बाँकी छ नि। अब सबै क्रमबद्धै खोजेर आउँछ। अब ल त्यो चिन्ता नगर्नु, त्यो जिम्मेवारी मैले लिएर आएको छु। हो।
भनेपछि तपाईँहरूको बौद्ध क्षेत्र विकास समितिसँग पनि तपाईँको असन्तुष्टि रहेको छ। तामाङ कल्याण गुठीसँग के छ तपाईँको भनाइ?
तामाङकालीन गुठीसँग असन्तुष्टि के त्यहाँ के पनि छैन, तर के भने उहाँहरू काम गर्दैन, लस्यो त्यही हो।
के काम गर्नु पर्ला जस्तो छ? उहाँहरू त छेउमे घर चलाइरहनु भएको छ, बत्ती बालिरहनु भएको छ त।
अब छेमी बाल्ने बत्ती बाल्ने भने पहिले मैले भनिसकेँ, तपाईँले ज्ञान गुठीले बनाएको हो भनेर, आरक्षण गरेको हो मात्रै भनिसक्यो। उहाँहरूले अब त्यो गर्नु सक्ने धमै छैन, के गर्ने त उहाँहरूलाई? अब म भन्ने किन उहाँ चोरले त फेरि खाएको छैन, म चोर लाउनुलाई फेरि मै गल्ती हुन्छु, पाप बोल्नु भएन लाम मान्छे। त्यो उहाँले गर्छु भने खुटु खुटु गर्दैछ, गर्नु सक्दिनँ म त्यो भन्छु।
भनेपछि पर्यटन मन्त्रीले यसमा धेरै चासो दिनु पर्यो, एउटा अर्को गुठी संस्थानले पनि चासो दिनु पर्यो, अथवा केही न केही एक्सनमा जानु पर्यो।
पर्यटन मन्त्रालय त व्हाइट बोटी खाएर त्यहाँ आफू नि ब्ल्याक भइरहेछ, के को कारवाही गर्ने नि? कस्तो कुरा गर्नुहोस् फेरि, व्हाइट बोटी कममा खाएर त्यो सुत्केरी भइरहेछ भनेको कस्तो कुरा गर्नुहोस् त।
भनेपछि त यो त काम कारवाही भनेको त सरकारले गर्ने हो, कानुनको प्रयोग भनेको, संविधानको कार्यान्वयन भनेको त सरकारी निकायहरूले गर्ने हो। भनेपछि सरकारी निकायहरूप्रति पनि तपाईँको चरम असन्तुष्टि र चरम अविश्वास छ। तपाईँसँग सरकारी निकायसँग विश्वास भरोसा केही पनि छैन। अब गर्ने कसले?
काले काले मिलेर खाउँ वाले, बुझ्नुभयो नि? अब सरकार निकायमा म विश्वासी छैन त म विश्वास छैन भन्नु पऱ्यो नि त। अब यसमा विदेशी निकायहरू, यो मन्दिर त म विश्वासै छैन, मन्त्रालयले सचिव सुचिवहरूले चाहिँ गर्ला किन? त्यो चाहिँ मेरो विश्वास हो। फेरि नेपालमा विश्वास गर्ने ठाउँै छैन भने बाबा के छ तपाईँलाई भन्नुहोस्, कसलाई विश्वास गर्ने हामी यहाँ? राणा आयो राँगारुमु भयो, राजा आयो राणारुली भयो, होइन? प्रजातन्त्र आयो सबै पत्र पुत्रो गरिदियो।
सर्वसाधारण जनतासँग त विश्वास गर्न सकिन्छ कि त्यसो भए?
खेल्न नसक्नु नि, सक्छु, जनतासँग सक्छु बरु, किन सोझो छ नि त, नुनको सोझो छ नि। यो माथि बस्नेहरू त सबै खाएर सबै सुनेर त्यो ब्रोइलर कुखुरा भएको छ। आफूले पनि रोग लाग्ने, अर्कोले पनि रोग लाग्ने, रोगी कुखुरा हो यो। अनि
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा चिनियाँ लामा यहाँबाट जानुपर्छ भन्छु म।
जानुपर्छ भन्दाखेरि के उहाँले देश छोड्नुपर्छ कि तपाईँहरूले सरकारले निकाल्नुपर्छ भन्नुहुन्छ?
अब पहिले त अब नियमअनुसार कसरी जाने, हेरिटेजले छुयोको चाहिँ कहाँ बाहिर जानुपर्छ कि भित्र जानुपर्छ, त्यो नियममा जानु पर्यो होइन। अब यहाँ विपक्ष छ मरेको स्याल जस्तो छ, यहाँ पक्ष छ यहाँ के अरे माथि कुनामा खाएर बाघ जस्तो छ, अक्काएर के गाई सातवटा मारेर खाएर आ परेर मोटाएर बसेको जस्तो छ। अनि के अरे अर्को चाहिँ के अरे विपक्ष चाहिँ के अरे खानु नपाएर त्यो कुकुरले मान्छेको छाती खानु नपाए जस्तो राला परेर बसेको छ। अनि के हेर्ने मैले के भन्ने, अब विदेशीले छानबिन गर्नु पर्यो। अन्तर्राष्ट्रिय यो हेरिटेज जुन हेर्ने व्यक्ति छ नि, युनेस्कोले चाहिँ 100% यो चाहिँ पत्ता लाएर यस्तो चोर भाती गधाहरूलाई चाहिँ च्याप्पै अन्तर्राष्ट्रियमा लानुपर्छ। त्यही हो मेरो।
यो इस्युलाई तपाईँले भनिरहनु भएको छ कि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यो कसरी होला?
हे बाबा के नहोला, तपाईँ के भन्नुहुन्छ? यो गणतन्त्र कसरी भयो त? यो सगरमाथा कसरी चल्यो त मान्छेले? बुद्ध त कसरी भयो त यहाँ? हिम्मत हुनु पऱ्यो क्या, सबभन्दा ठुलो कुरो मान्छेको हिम्मत हुनु पऱ्यो, दम हुनु पऱ्यो, कर्म हुनु पऱ्यो। मै गर्छु नि, के भयो त ल? हाम्रो पनि कोही खातर खुत्रो मान्छे त होला नि त, बा भन्दाखेरि छोरो भने त आइहाल्छ होला नि। यो कानुनै नभएको हामी उहिलेको जमानाको मान्छे खुइलेको हो। 21औँ शताब्दी हो भा। अमेरिका यो नजिकै छ, जापान यो नजिक छ। अहिले त ए मुखले बोल्नु सक्नु पऱ्यो, मनमा सच्चा हुनु पऱ्यो, किन नसक्ने? सक्छु।
तर यो हेरिटेज साइटमा त तपाईँको केही न केही सरकारी निकायहरू हुन्छ जसले व्यवस्थापन गर्छन्, हरेक कुराको व्यवस्थापन गर्ने जिम्मा लिएको हुन्छ।
जसमा राजनीतिक नियुक्ति भइरहेको हुन्छ। यो राजनीतिक नियुक्ति अथवा चाहिँ राइट ठाउँमा राइट मान्छेको प्लेसमेन्ट नभएको हो कि अथवा के लाग्छ यहाँलाई?
त्यो त हो नि त। सबभन्दा पहिले के अरे नियुक्ति गर्दाखेरि के अरे आफ्नो ज्वाइँ, आफ्नो साली, आफ्नो मान्छे, आफ्नो राजनीतिक जम्मा पारेर हालिदिन्छ। त्यसपछि गएर उनीहरू गाह्रो हुन्छ माथि कारवाही गर्नु। त्यसले गर्दा के सरकार निकाय गाह्रो भयो।
तर क्षेत्र विकास समितिमा त त्यस्तो साइनो सम्बन्ध त लगाएको देखिँदैन।
साइनो साउन्ड किन लागेको छैन? पैसाको साइनो घाँसी छ नि त।
ए यो बौद्ध क्षेत्र विकास समिति जस्तोहरूमा राजनीतिक नियुक्तिहरूमा पैसाको साइनो सम्बन्ध छ भनेर यहाँले भनिरहनु भएको छ। त्यसो भए
बकाइदासँग पैसाको सानो के साइनो घाँस छ। झन् त्यो गुठी संस्था त पैसा नदिकन कुनै काम गर्दैन। ल झन् त्यो खाँदुवा हो, महाखाँदुवा हो। सबभन्दा पहिले यिनीहरूले कारवाही हुनुपर्छ क्या। पैसा खाँदै नियुक्ति गर्दै खै किनकि के अरे गुठी संस्था के गरेर बसेको? बौद्धको नाममा कतिवटा थियो, यिनीहरूसँग मिलेर खाएको होइन, भाले खाएको होइन। अब यिनीहरूले कारवाही हुनुपर्छ गुठी संस्थालाई, पूर्व तत्त्वको लागि हुनुपर्छ।
भनेपछि सबै सङ्घ संस्थानहरू र त्यसको नेतृत्वकर्ताहरू सबै खन्चुवा छ भनिरहनु भएको छ तपाईँले।
हो, सबै खाँदो हो। अब सबै खाँदो भन्दाखेरि पहिले हेरिराखेकोहरू, अब नयाँहरू नखानुहोस् भनेको, खायो भने फेरि भुँडी निकालिदिन्छु म त। त्यो हो। मेरो त के जान्छ नि, म जोगी मान्छे, केही जानेवाला छैन। भए पनि म एउटा थोत्रो एउटा मर्ला, उनीहरूको त बुढी होला, गाह्रो घरमा गाह्रो होला, हाँ अख्तियारलाई समातेर बुढो बुढो पठाइदिएर नि फेरि अख्तियार नभए अन्तर्राष्ट्रिय अख्तियार हुन्छ नि। अब नयाँहरूले राम्रो कानुन दिनुहोस् भनेको मैले, पुरानोहरूलाई कारवाही गर्नुहोस् भनेको त्यो कुरो।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
मेरो पनि यो सुनिदिने के अरे यो सबै नेपालमा माया गर्ने व्यक्तिहरू, यो लामाले के भन्दैछ, बाउ लागेको छ कि कुकुर टोक्यो है के भनेर सम्झिनु होला। एकचोटि मुटुमा हात राखेर एकचोटि विचार गरेर अनि सोध्नुहोस् अनि भन्नुहोस्, मलाई कमेन्ट गर्नु है। मेरो फोन नम्बर पनि मैले दिन्छु, 9841917423। डाइरेक्ट तपाईँले फोन गर्नुहोस्, म हेलो गरेर नमस्ते ठोकिहाल्छु। नमस्कार।